Nepalnews.com. News from Nepal as it happens.
व्यवस्थापिका संसदमा प्रधानमन्त्री चयनका लागि बुधबार भएको मतदानमा कसैले पनि स्पष्ट बहुमत ल्याउन नसकेपछि दोस्रो चरणको मतदान शुक्रबार हुने भएको छ। आज भएको मतदानमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कांग्रेसका रामचन्द्र पौडेलले बहुमतका लागि आवश्यक 300 मत ल्याउन नसकेपछि पुनः मतदान हुने भएको हो। मत विभाजनका क्रममा भएको मतदानमा माओवादी उम्मेद्वार दाहालका पक्षमा 242 मत, विपक्षमा 114 र तटस्थमा 336 मत परेको थियो। त्यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार पौडेलका पक्षमा 124, विपक्षमा 235 र तटस्थमा 228 मत परेको थियो। एमाले भने उम्मेद्वारको नाम फिर्ता लिएका कारण मतदान गर्नु परेन। उम्मेदवारी फिर्ता लिँदै एमाले वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नै सरकारसँग स्पष्ट बहुमत हुँदाहुँदै पनि सरकारबाट राजीनामा दिएकाले नयाँ बहुमतीय सरकार आवश्यक नभएको बताउनुभयो। उहाँले राष्ट्रिय सहमति बन्न नसकेको अवस्थामा आफ्नो पार्टीले अपेक्षा गरे अनुरूपको समर्थन नपाएका कारण उम्मेदवारी फिर्ता लिएको बताउनुभयो। केन्द्रीय समिति बैठकको निर्णय सदनमा पढेर सुनाउँदै आफ्नो पार्टीका उम्मेद्वार पार्टी अध्यक्ष झलनाथ खनाललाई 401 को समर्थन नपाएका कारण उम्मेदवारी फिर्ता लिएको जानकारी गराउनुभयो।
माननीय सभासद मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय सहमतिको हाम्रो यो प्रयासलाई फेरि पनि अगाडि बढाउँ। कानुनी रूपमा हामी एउटा निष्कर्षमा आज पुग्न सकौँला, तर राजनीतिक रूपमा राष्ट्रिय सहमतिको आवश्यकता अझै पनि छ। त्यसो हुनाले आज हामी प्रधानमन्त्रीको चयन गर्ने कार्यमा सफल नहुन सकौँला, तर प्रधानमन्त्री चयन गर्नका लागि र बाँकी सबै हाम्रा अभिभाराहरू पुरा गर्नका लागि पुनः पनि राष्ट्रिय सहमतिकै आवश्यकता रहेको छ। त्यसो हुनाले पनि हामीले अहिले पनि त्यही राष्ट्रिय सहमतिप्रतिको हाम्रो व्यग्रता, हाम्रो हुटहुटी उत्कट अभिलाषालाई ध्यानमा राखेर नै 401 जना सभासदको हस्ताक्षरसहितको हामीले लिखित सहमति पत्र पाउन नसकेको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट अगाडि सारिएको प्रधानमन्त्रीको उम्मेदवारीको प्रस्ताव फिर्ता लिने म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
एमालेलाई दुई तिहाई बहुमत पुर्याउनका लागि आज बिहान माओवादीले समर्थन गर्ने लिखित प्रतिबद्धता जनाएको भए पनि एमाले सो बहुमत पुर्याउन नसकेपछि एमालेलाई दिएको समर्थन माओवादीले फिर्ता लिएर उम्मेदवारी दिने घोषणा गरेको थियो। आजको मतदानमा मधेसी मोर्चामा आबद्ध चारैवटा मधेसी घटक मधेसी जनाधिकार फोरम, फोरम लोकतान्त्रिक, तमलोपा सद्भावना तथा नेपाल मजदुर किसान पार्टी, राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा, दलित जनजाति पार्टी, परिवार दल लगायतका दलहरूले मतदानमा तटस्थ बसेका थिए। अबको निर्वाचन प्रक्रियामा आज पराजित उम्मेद्वार दाहाल र पौडेलबीच प्रतिस्पर्धा हुनेछ। त्यसअघि एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव प्रस्तुत गर्दै परिवर्तनलाई संस्थागत गर्न तथा शान्ति र संविधान निर्माण प्रक्रियालाई निष्कर्षमा पुर्याउन माओवादी नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताउनुभयो। त्यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलका प्रस्तावक पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवाले विगतमा सभामुखको जिम्मेवारी कुशलतापूर्वक वहन गरेका कारण पौडेललाई समर्थन गर्न आग्रह गर्नुभयो। एमाले अध्यक्ष झलनाथ खनालका समर्थक एमाले वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू राष्ट्रिय सहमतिको सरकारका पक्षमा रहेकाले अध्यक्ष खनाललाई समर्थन गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीको निर्वाचनबारे संसदमा भएको सैद्धान्तिक छलफलमा तीन दल बाहेकका दलहरूको सहमति कायम गर्न नसकेको भन्दै साना दलका नेताहरूले ठूला दलको आलोचना गरेका थिए। व्यवस्थापिका संसदले नयाँ प्रधानमन्त्री छान्न असफल भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.